Hi everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यो भिडियोमा हामीले जानेछौँ वर्ड मिनिङ। तपाईले कुनै पनि सिम्पल सेन्टेन्स बनाउनको लागि चाहिँ यस्ता बेसिक वर्ड मिनिङहरू जान्नुपर्ने हुन्छ। कुनै पनि sentence word plus word plus word मिलेर नै बनेको हुन्छ। सो त्यसको लागि तपाईले चाहिँ धेरैभन्दा धेरै यस्ता बेसिक, यदि तपाई बेसिकबाट सिक्दै हुनुहुन्छ, सिक्न चाहनुहुन्छ भने तपाईले यी वर्ड मिनिङ तपाईले जान्नु पर्यो जुन तपाई आफ्नो डेली लाइफमा चाहिँ बोल्नुहुन्छ, प्रयोग गर्नुहुन्छ। ओके, सो भिडियोको एन्डसम्म नै हेर्नुहोला र मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नु, सेयर गर्नुहोला। ओके, सुरु गरौँ। Let's get started. ए भनेको एउटा वा एक। अबाउट, अबाउट बारेमा। अबभ, अबभ भनेको माथि। अक्रोस, अक्रोस भनेको पारी वा वारपार। एक्ट, एक्ट भनेको कार्य, अभिनय गर्नु। एक्टिभ, एक्टिभ भनेको सक्रिय। एक्टिभिटी, एक्टिभिटी भनेको गतिविधि। एड, एड भनेको थप्नु। अफ्रेड, अफ्रेड भनेको डराएको। आफ्टर, आफ्टर पछि। अगेन, अगेन भनेको फेरि। एज, एज भनेको उमेर। अगो, अगो भनेको अघि। अग्री, अग्री भनेको सहमत हुनु। एयर, एयर भनेको हावा। अल, अल भनेको सबै। अलोन, अलोन एक्लै। अलोङ भनेको सँगै वा नजिकै, अलोङ। अलरेडी, अलरेडी पहिले नै। अलवेज, अलवेज सधैँ। एम, एम भनेको हुँ, छु। अमाउन्ट, अमाउन्ट भनेको परिणाम, परिमाण वा रकम। एन, एन भनेको एउटा। एन्ड, एन्ड भनेको र। एङ्ग्री, एङ्ग्री रिसाएको। एनोदर, एनोदर भनेको अर्को। आन्सर, आन्सर भनेको उत्तर। एनी, एनी भनेको कुनै पनि। एनी वान, एनी वान जो कोही। एनिथिङ, एनिथिङ केही पनि। एनी टाइम, एनी टाइम जुनसुकै बेला। अपियर, अपियर भनेको देखिनु, प्रकट हुनु, अपियर। एप्पल स्याउ। आर भनेको हो, छन्, हौ। एरिया क्षेत्र। आर्म, आर्म भनेको हात। आर्मी, आर्मी भनेको सेना। अराइभ, अराइभ पुग्नु, आइपुग्नु। आर्ट, आर्ट भनेको कला। एज, एज भनेको जस्तै, जस्तो। आस्क, आस्क भनेको सोध्नु। एट, एट भनेको मा। अट्याक, अट्याक भनेको आक्रमण गर्नु। आन्ट, आन्ट भनेको फुपू, सानी आमा वा माइजू। अवे, अवे भनेको टाढा। बेबी, बेबी बच्चा, बेबी। बेस, बेस भनेको आधार, जग। ब्याक, ब्याक भनेको पछाडि वा फर्कनु, ब्याक। ब्याड, ब्याड भनेको नराम्रो। ब्याग, ब्याग भनेको झोला। बल, बल भनेको बल, भकुन्डो। बास्केट, बास्केट टोकरी। बाथ, बाथ भनेको स्नान वा नुहाई। बी, बी भनेको हुनु। बिन, बिन भनेको सिमी। बियर, बियर भनेको भालु वा सहनु। ब्युटिफुल, ब्युटिफुल भनेको सुन्दर। Bear, beer. Bed, bed भनेको ओछ्यान। बेडरुम, बेडरुम भनेको सुत्ने कोठा। बिहेभ, बिहेभ भनेको व्यवहार गर्नु। बिफोर, बिफोर भनेको पहिले। बिगिन, बिगिन सुरु गर्नु वा थालनी गर्नु। बिहाइन्ड, बिहाइन्ड भनेको पछाडि। बेल, बेल भनेको घन्टी। बिलो, बिलो भनेको तल। बिसाइड्स, बिसाइड्स भनेको बाहेक। बेस्ट, बेस्ट भनेको उत्कृष्ट, एकदमै राम्रो। बेटर, बेटर भनेको राम्रो। बिट्विन, बिट्विन भनेको बीचमा। बिग, बिग भनेको ठुलो। बर्ड, बर्ड भनेको चरा। बर्थ, बर्थ भनेको जन्म। बर्थडे, बर्थडे भनेको जन्मदिन। बिट, बिट भनेको अलिकति। बाइट, बाइट भनेको टोक्नु। ब्ल्याक, ब्ल्याक भनेको कालो। ब्लिड, ब्लिड भनेको रगत बग्नु। ब्लक, ब्लक भनेको अवरोध गर्नु वा टुक्रा। ब्लड रगत। ब्लो, ब्लो भनेको फुक्नु, हान्नु। ब्लू, ब्लू भनेको निलो। बोर्ड, बोर्ड भनेको चढ्नु। बोट, बोट भनेको डुङ्गा। बडी, बडी भनेको शरीर। बोइल उमाल्नु, बोइल। बोन, बोन भनेको हड्डी। बुक, बुक भनेको किताब। बर्डर, बर्डर भनेको सीमा। बर्न, बर्न भनेको जन्मिएको। बरो, बरो भनेको सापटी लिनु। बोथ, बोथ भनेको दुवै। बोतल, बोतल भनेको बोतल। बटम, बटम भनेको तल्लो भाग। बाउल, बाउल भनेको कचौरो, बोल। बक्स, बक्स भनेको बाकस। कल, कल भनेको बोलाउनु वा फोन गर्नु, कल। Can, can भनेको सक्नु, कुनै क्षमता देखाउनको लागि परेको हुन्छ। र अर्को टिनको डब्बालाई पनि हामीले के भन्छ त क्यान, कुनै डब्बालाई पनि क्यान। जस्तो you can do it, तिमी यो गर्न सक्छौ, यो यसमा के भयो त क्षमता बताइयो, गर्न सक्छौ, you can do it. र there is a can of soda, त्यहाँ एउटा सोडाको टिन छ, यो टिनको के त डब्बा छ। क्यान्डल, क्यान्डल भनेको मैनबत्ती। क्याप, क्याप भनेको टोपी। केयर, केयर भनेको हेरचाह। केयरफुल, केयरफुल भनेको सावधान। केयरलेस, केयरलेस भनेको लापरवाह। क्यारी, क्यारी भनेको बोकेर लैजानु। केस, केस भनेको मुद्दा, केस। क्याच, क्याच भनेको समात्नु। सेन्ट्रल, सेन्ट्रल भनेको केन्द्रीय। सेन्चुरी, सेन्चुरी भनेको शताब्दी। सर्टन, सर्टन भनेको निश्चित, निश्चित। चेयर, चेयर भनेको कुर्सी। चान्स, चान्स भनेको मौका। चेन्ज, चेन्ज भनेको परिवर्तन गर्नु। चेस, चेस भनेको पछ्याउनु, फलो गर्नु। चिप, चिप भनेको सस्तो। चाइल्ड, चाइल्ड भनेको बच्चा। चिल्ड्रेन बालबालिका। चोइस, चोइस भनेको छनौट। चुज, चुज रोज्नु। सिटी, सिटी भनेको सहर। क्लेभर, क्लेभर भनेको चतुर। क्लिन, क्लिन भनेको सफा। क्लियर, क्लियर भनेको स्पष्ट। क्लाइम्ब, क्लाइम्ब भनेको चढ्नु। क्लक, क्लक भनेको घडी। क्लोथ्स, क्लोथ्स भनेको लुगा। क्लाउड, क्लाउड बादल। क्लाउडी, क्लाउडी बादल लागेको। क्लोज, क्लोज बन्द गर्नु वा नजिक। कोइन, कोइन भनेको सिक्का। कोल्ड, कोल्ड भनेको चिसो। कलेक्ट, कलेक्ट सङ्कलन गर्नु। कलर रङ। कोम, कोम भनेको कङ्घी। कम्फर्टेबल, कम्फर्टेबल भनेको आरामदायक। डान्स भनेको नाच्नु, डान्स। डेन्जरस, डेन्जरस भनेको खतरनाक। डार्क, डार्क अँध्यारो। डटर छोरी। डेड, डेड मरेको। डिसाइड निर्णय गर्नु, डिसाइड। डिक्रिज घट्नु, डिक्रिज। डिप, डिप भनेको गहिरो। डियर, डियर भनेको हरिण। डिपेन्ड, डिपेन्ड भनेको भर पर्नु। डिस्ट्रोय, डिस्ट्रोय भनेको नष्ट गर्नु। डेभलप, डेभलप भनेको विकास गर्नु। डाई, डाई मर्नु। डिफरेन्ट, डिफरेन्ट फरक। डिफिकल्ट, डिफिकल्ट भनेको गाह्रो। डिनर रात्रिभोज, रातिको खाना, डिनर। डाइरेक्सन, डाइरेक्सन भनेको दिशा। डर्टी, डर्टी भनेको फोहोर। डिस्कभर भनेको पत्ता लगाउनु, डिस्कभर।
डिस, डिस भनेको परिकार। Do, do भनेको गर्नु। डबल, डबल भनेको दोब्बर। डाउन, डाउन भनेको तल। ड्र, ड्र भनेको कोर्नु। ड्रिम, ड्रिम भनेको सपना। ड्रेस, ड्रेस भनेको लुगा, पोसाक। ड्रिङ्क पिउनु, ड्रिङ्क। ड्राइभ, ड्राइभ भनेको चलाउनु। ड्रप, ड्रप भनेको खस्नु वा थोपा। ड्राई, ड्राई भनेको सुक्नु। डक, डक भनेको हाँस। डस्ट, डस्ट भनेको धुलो। ड्युटी, ड्युटी भनेको कर्तव्य। इच, इच भनेको प्रत्येक। इयर, इयर भनेको कान। अर्ली, अर्ली भनेको चाँडो। अर्न, अर्न भनेको कमाउनु। अर्थ, अर्थ भनेको पृथ्वी। इस्ट, इस्ट भनेको पूर्व। इजी, इजिलो भने इजी भनेको सजिलो। इट, इट भनेको खानु। एजुकेसन, एजुकेसन भनेको शिक्षा। इफेक्ट भनेको प्रभाव, इफेक्ट। आइदर भनेको या त, आइदर। इलेक्ट्रिक विद्युतीय, इलेक्ट्रिक। एल्स अरू। एम्प्टी खाली, एम्प्टी। एन्ड, एन्ड भनेको अन्त्य। एनिमी, एनिमी भनेको दुश्मन। इन्जोय, इन्जोय भनेको आनन्द लिनु। इनफ, इनफ भनेको पर्याप्त। एन्टर, एन्टर भनेको प्रवेश गर्नु। इक्वल, इक्वल भनेको समान, इक्वल। इन्ट्रान्स, इन्ट्रान्स भनेको प्रवेशद्वार। स्केप, स्केप भनेको भाग्नु। इभन भनेको पनि वा समान, पनि, इभन। इभिनिङ, इभिनिङ बेलुका, साँझ। इभेन्ट भनेको कार्यक्रम, इभेन्ट। एभर, एभर भनेको कहिल्यै। एभ्री भनेको हरेक, एभ्री। एभ्री वान, एभ्री वान भनेको सबैजना। एक्ज्याक्ट, एक्ज्याक्ट भनेको ठ्याक्कै। एभ्रीबडी, एभ्रीबडी भनेको सबै। एक्जामिनेसन, एक्जामिनेसन भनेको परीक्षा। एक्जाम्पल, एक्जाम्पल उदाहरण। एक्सेप्ट, एक्सेप्ट भनेको बाहेक। एक्साइटेड उत्साहित, एक्साइटेड। एक्सर्साइज कसरत, एक्सर्साइज। एक्सपेक्ट भनेको आशा गर्नु, एक्सपेक्ट। एक्सपेन्सिभ, एक्सपेन्सिभ भनेको महँगो। एक्सप्लेन भनेको व्याख्या गर्नु, एक्सप्लेन। एक्सट्रिमली भनेको अत्यन्तै, एक्सट्रिमली। फ्याक्ट भनेको तथ्य, फ्याक्ट। फेल, फेल असफल हुनु। फल भनेको खस्नु। फल्स भनेको गलत, झुटो, फल्स। फ्यामिली, फ्यामिली भनेको परिवार। फेमस भनेको प्रसिद्ध। फार, फार भनेको टाढा। फार्म, फार्म भनेको खेती वा फार्म। फास्ट भनेको छिटो, फास्ट। फ्याट मोटो, फ्याट। फल्ट गल्ती, फल्ट। फियर, फियर डर। फिड, फिड भनेको खुवाउनु। फिल भनेको महसुस गर्नु। फिमेल भनेको महिला। फिभर भनेको ज्वरो। फ्यु भनेको केही, फ्यु। फाइट झगडा गर्नु, फाइट। फिल भर्नु। फिल्म चलचित्र। फाइन्ड फेला पार्नु। फाइन भनेको राम्रो र अर्को के हुन्छ जरिमाना। फिङ्गर औँला। फिनिस भनेको समाप्त गर्नु। फायर आगो। फिक्स भनेको मर्मत गर्नु। फ्ल्याग, फ्ल्याग भनेको झन्डा। फ्ल्याट, फ्ल्याट भनेको समतल। फ्लोट, फ्लोट भनेको तैरिनु। फ्लोर, फ्लोर भनेको भुइँ। फ्लावर, फ्लावर भनेको पिठो। फ्लावर भनेको फुल, फ्लावर। फ्लाई, फ्लाई भनेको उड्नु। फोल्ड, फोल्ड भनेको पट्याउनु। फुड, फुड भनेको खाना। फुल, फुल भनेको मूर्ख। फुट खुट्टा। फर, फर लागि। फरेन, फरेन भनेको विदेशी। फरेस्ट, फरेस्ट भनेको जङ्गल। फर्गेट बिर्सनु, फर्गेट। फर्गिभ, फर्गिभ भनेको क्षमा गर्नु। फक, फक भनेको काँटा, काँटा चमच। फक्स भनेको स्याल। फ्री भनेको स्वतन्त्र र अर्को हुन्छ निशुल्क। गार्डन भनेको बगैँचा। जेनरल, जेनरल सामान्य। गेट भनेको पाउनु, प्राप्त गर्नु। गिफ्ट उपहार, गिफ्ट। गिभ, गिभ दिनु।
ग्ल्याड, ग्ल्याड खुसी। गो जानु, गो। गोट, गोट बाख्रो। गड भगवान। ग्रास, ग्रास घाँस। ग्रेभ, ग्रेभ भनेको चिहान र अर्को अर्थ हुन्छ गम्भीर। ग्रेट भनेको महान, उत्कृष्ट। ग्राउन्ड जमिन। ग्रुप समूह। ग्रो, ग्रो भनेको बढ्नु वा उम्रनु। गन, गन भनेको बन्दुक। हेयर कपाल। हाफ आधा। हल भनेको सभाकोठा वा हल। ह्यामर भनेको हतौडा, घन ह्यामर। ह्यान्ड भनेको हात। ह्यापन, ह्यापन भनेको हुनु, घट्नु। ह्याप्पी खुसी। हार्ड कठिन, कडा। ह्याट भनेको टोपी। हेट, हेट घृणा गर्नु। Have, have भनेको हुनु वा राख्नु। ही ऊ पुरुषका लागि प्रयोग गरिन्छ। हेड, हेड भनेको टाउको। हेल्थी, हेल्थी स्वस्थ। हियर भनेको सुन्नु, here. Heavy, heavy भनेको भारी। हेल्प भनेको मद्दत गर्नु, हेल्प। हार्ट, हार्ट भनेको मुटु, हार्ट। हेभन, हेभन भनेको स्वर्ग। हाइट, हाइट भनेको उचाइ। हेन भनेको पोथी कुखुरा। हर भनेको उनलाई वा उनको। हियर यहाँ। हाइड लुक्नु, हाइड। हाई भनेको अग्लो, उच्च। हिल, हिल डाँडा। हिम भनेको उसलाई। हिज भनेको उसको। हिट भनेको हान्नु, प्रहार गर्नु। हबी, हबी भनेको सोख, रुचि। होल्ड समात्नु, होल्ड। होल, होल भनेको प्वाल। हलिडे बिदा, होलिडे। होप भनेको आशा गर्नु। हर्स भनेको घोडा। हाउ कसरी। हङ्ग्री भोक लागेको। हरी, हरी हतार गर्नु। हर्ट दुख्नु, घाइते हुनु। आइस बरफ। आइडिया, आइडिया विचार, सोच। इफ यदि। इम्पोर्टेन्ट, इम्पोर्टेन्ट महत्त्वपूर्ण। इन भित्रमा। इन्क्रिज, इन्क्रिज वृद्धि गर्नु, बढ्नु। इनसाइड, इनसाइड भित्र। इन्टु भित्र, भित्रतिर। इन्ट्रोड्युस, इन्ट्रोड्युस चिनाउनु, परिचय दिनु। इन्भेन्ट, इन्भेन्ट आविष्कार गर्नु। आयरन, आयरन भनेको फलाम। इन्भाइट, इन्भाइट भनेको निमन्त्रणा दिनु। आइल्यान्ड, आइल्यान्ड भनेको टापु। इट भनेको यो, यसलाई। इट्स भनेको यसको। जब जागिर, काम। जोइन भनेको सामेल हुनु, जोड्नु। जम्प, जम्प भनेको हाम फाल्नु। जस्ट, जस्ट भनेको केवल भर्खरै वा न्यायपूर्ण। किप भनेको राख्नु, बचाउनु, किप। की, की भनेको साँचो र अर्को हुन्छ एकदम महत्त्वपूर्ण। जस्तो मैले मेरो साँचो हराएँ, I lost my key. शिक्षा सफलताको चाबी हो। Education is the key to success. Kill भनेको मार्नु। काइन्ड भनेको दयालु हुन्छ र प्रकार पनि हुन्छ। जस्तो उनी सबैप्रति धेरै दयालु छिन्। She is very kind to everyone. र यहाँ धेरै प्रकारका फुलहरू छन्। There are many kinds of fruits. Okay, काइन्डको अर्थ दयालु र अर्को प्रकार। किङ भनेको राजा। किचन भान्सा कोठा। नी, नी घुँडा। नाइफ, नाइफ भनेको चक्कु। नक, नक भनेको ढकढक्याउनु। नो भन्नु जान्नु, चिन्नु, थाहा हुनु। ल्याडर, ल्याडर भनेको भर्याङ। ल्याम्प, ल्याम्प भनेको बत्ती। ल्यान्ड, ल्यान्ड भनेको जमिन, भूमि। लार्ज भनेको ठुलो। लास्ट अन्तिम, अघिल्लो। लेट ढिलो। लेटली पछिल्लो समय। लाफ, लाफ हाँस्नु। लेजी अल्छी। लिड, लिड भनेको नेतृत्व गर्नु। लिफ भनेको पात। लर्न सिक्नु। लिभ भनेको छोड्नु, जानु। लेग भनेको खुट्टा। लेफ्ट भनेको बायाँ वा छोडेर गएको। टर्न लेफ्ट बायाँ मोड। उसले जागिर छोड्यो, he left the job. Lend भनेको ऋण दिनु, उधारो दिनु। लेन्थ भनेको लम्बाइ। लेस भनेको कम। ओके, thank you. र आज हामीले पार्ट 1 मा जान्यौँ।
बेसिक वर्ड मिनिङ हामीले चाहिँ पार्ट 2 र पार्ट 3 गरेर हामीले 1000 वर्ड मिनिङ यस्ता बेसिक वर्ड मिनिङको प्र्याक्टिस गर्नेछौँ है त। तपाईँलाई त्यो भिडियो मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला। That's all. Thank you so much for watching.